नमस्ते लसो फ्याफुल्ला सबैजनालाई। तपाईहरुले युट्युब मार्फत यति बेला छारम्हेन्दो इन्टरटेनमेन्ट हेरिरहनु भएको छ र छारम्हेन्दो इन्टरटेनमेन्टको यात्रामा यहाँहरूलाई सबैलाई धेरै धेरै स्वागत छ। आज हामी आइपुगिसकेका छौँ नुवाकोट जिल्लाको एकदमै ऐतिहासिक एकदमै रमणीय स्थल, यो एकदम पर्यटकीय क्षेत्र पनि हो दुम्पाङ, नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिका वार्ड नम्बर 1 दुम्बाङमा। हामी दुम्बाङको सिरानमै छौँ। तपाईँले देखिरहनु भएको छ दुम्पाङ एकदमै रमाइलो, एकदमै पिसफुल प्लेस पनि छ, एकदमै हरियाली भइरहेको छ। त्यहाँ हाम्रो सरकारी स्तरबाट पालेका भेडाहरू पनि यतिखेर चरिरहेको छ। एकदमै रमाइलोसँग यो एकदमै रमाइलो दृश्य देखिरहनु भएको छ। पारी चाहिँ अलिकति अब कुहिरोले छेकिन लागेको छ हाम्रो साल्मेलाई एकदमै रमाइलो गाउँ थियो, तर अहिले चाहिँ कुहिरोले छेकिनै लागेको छ। अब छेक्छ एकैछिनमा। यहाँ चाहिँ छिनछिनमा कुहिरो लाग्ने, छिनछिनमा घाम, छिनछिनमा पानी भइरहेको छ। एकदमै प्रकृतिको एकदमै सौन्दर्य बोकेको यो दुम्बाङमा छौँ हामी। यताबाट चाहिँ ठ्याक्कै भाल्चेको गाउँहरू पनि देखिरहेको छ। अब भूकम्प पछाडि भाल्चेवासीहरूले चाहिँ यो भूकम्प घरहरू बनाइसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ निलो र रातो जस्ताबाट बनाएको एकदम राम्रो गाउँ देखिरहेको छ। त्यहाँबाट पनि हाम्रो यो गाउँलाई छेक्नको लागि यो कुहिरो आइरहेको छ। एकैछिनमा कुहिरो आउने, एकैछिनमा चाहिँ खुल्ने भइरहेको छ। मौसम चाहिँ एकदमै रमाइलो भइरहेको छ। हामी यो छारम्हेन्दो इन्टरटेनमेन्टबाट यात्रामा छौँ र यो यात्रामा हामी अझै पनि तपाईँहरूलाई यो दुम्बाङको बारेमा अलिकति नजिक गएर यो भेडाको फर्महरू देखाउनेछौँ। क्यामेराबाट जुममा देखाउँदैछौँ हामी। यो जति पर्खाल लगाएको छ तलदेखि, त्यो तलको त्यो रोडदेखि माथि पर्खाल लगाएको ठाउँहरू चाहिँ सबै सरकारी तह हो। जुन पर्खालको घेराभन्दा भित्र भएकोहरू चाहिँ सरकारी जग्गा हो। त्यहाँ चाहिँ हाम्रो बाहिरको त्यो सरकारी तहबाट पालेको भेडाभन्दा बाहिरको चाहिँ केही पनि पाल्न मिल्दैन, केही पनि चराउन मिल्दैन। जो जति चरिरहेको यो हामी देखिरहेको एकदमै यो एकदमै राम्रो गरी देखिरहेको छ। यो सेतो सेतोहरू चाहिँ सबै सेतो सबै भेडा हो। भेडाहरू चाहिँ एकदमै राम्रोसँग चरिरहेको छ। बिचमा बाटो पनि छ, कस्तो राम्रो देखिरहेको छ। त्यो भेडाको छेउछेउमा सानो सानो यो पोखरीहरू पनि देखिरहेको छ। एकदमै रमाइलो छ। हामी चाहिँ तपाईँहरूलाई तल गएर जुममा अलिकति राम्रोसँग देखाउनेछौँ। हामी चाहिँ अहिले एकदमै ठ्याक्कै दुम्बाङको सिरानमा छौँ। सिरानमै अब चाहिँ हामी तल गएर तपाईँहरू एकदमै राम्रोसँग देखाउनेछौँ दुम्बाङको बारेमा। एकैछिन वेट गर्नु। यहाँ अब चाहिँ यो पर्खाल चाहिँ एकदमै राम्रोसँग देखाउनु भएको छ तपाईँहरूले। यो पर्खाल तलदेखि नै लगाएको छ। तलदेखि चाहिँ एकदमै ठुलो एरिया छ यो। आधी चाहिँ कुहिरोले छेकिसकेको छ, आधी राम्रोसँग देखिरहनु भएको छ तपाईँहरूले। यो पर्खालभन्दा बाहिरको चाहिँ सार्वजनिक जग्गा र पर्खालभन्दा भित्रको चाहिँ सरकारी जग्गा। यो भित्र भएको भवनहरू पनि सबै सरकारी जग्गा, जहाँ चाहिँ हामी भेडाहरू पाल्छौँ, भेडाहरू बाँध्छौँ। र यता भेडा अब चाहिँ एकदमै राम्रोसँग भेडा देखिरहनु भएको छ तपाईँहरूले। र यो भित्र जतिवटा कम्पाउन्ड छ, पर्खालभन्दा भित्रको घाँस भेडाले खाइ भ्याएन भने चाहिँ हिउँदमा सुकिसके पछाडि चाहिँ यो भाल्चेका बासिन्दाहरूले चाहिँ काटेर यो चाहिँ पैसामा काट्ने, ज्यालामा काट्ने र त्यसपछि अब उहाँहरूले किन्न चाहनुभयो भने चाहिँ यो ज्यालामा काटेर पनि अनि उहाँहरूले किनेर लैजान सक्नुहुन्छ। यो सरकारी यो घाँसबाट आएको पैसा पनि सरकारी कोषमा जम्मा हुन्छ। यो भेडा फार्म हो दुम्बाङको, एकदमै राम्रो छ। पर्खाल चाहिँ उता योभन्दा पछाडिसम्म छ पर्खाल र यो तल जति मेरो औँलासम्म देखाउनु भएको छ, त्यसपछि तल पनि यो कुहिरोले छेकेको भागसम्म पनि यो पर्खाल एकदमै अग्लो छ। अब हामी तपाईँहरूलाई नजिकबाट चाहिँ यो भेडाहरू देखाउँछौँ। हामी छारम्हेन्दो इन्टरटेनमेन्टको यात्रामा कन्टिन्यू दिइरहेका छौँ तपाईँहरूलाई। र यो हाम्रो दुम्बाङको पारिपट्टि रहेको गाउँ, जहाँ चाहिँ अहिले कुहिरो लागिरहेको छ, गाउँलाई मात्रै ठ्याक्कै कुहिरोले छोपेको छैन। जुम गरेर देखाउँदै हुनुहुन्छ हाम्रो क्यामेराम्यानजीले, हेर्नु होला। एकदमै राम्रो ठाउँ छ। हाम्रो नुवाकोटभित्र पनि कति धेरै ठाउँहरू, कति धेरै रमाइलो ठाउँहरू, कति धेरै घुम्नुपर्ने ठाउँहरू छ, तर हामी त्यो ठाउँसम्म पुगिसकेका छैनौँ, पुगिरहेका छैनौँ। आज हामी यहाँ एकदमै दुःख गरेर जुकाले टोकी टोकी यहाँ दुम्बाङसम्म आइसकेका छौँ र एकदमै रमाइलो भइरहेको छ हामीलाई। अहिले जुकाको प्रभाव पनि छैन, पानीले भिजेको प्रभाव पनि छैन। राति राति हामी लौरो टेकेर आएको त्यो कुराहरू सबै बिर्सिसकेको छ यहाँसम्म आइपुग्दाखेरि चाहिँ। त्यसपछि अब यो यतापट्टि त्यो दुम्बाङको त्यो देखिरहेको त्यो चाहिँ साल्मे हो र यता अर्को साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्थ्यो बर्जेत, तर बर्जेत देखिसक्न अहिले देख्ने अवस्था छैन। कुहिरोले पुरै यो कुहिरोले ढाकेको भाग चाहिँ पुरै बर्जेत हो। यस्तै छ हाम्रो, एकदमै रमाइलो भइरहेको छ छारम्हेन्दो इन्टरटेनमेन्टको यात्रा। र अर्को यात्रामा फेरि हामी भेट्नेछौँ र तपाईँलाई अझै हाम्रो यो यात्रालाई चाहिँ दुम्पाङको एकदमै नजिकबाट दुम्पाङको रूप देखाउनका लागि हामी कोसिस गर्दैछौँ। यो चाहिँ हाम्रो त्यो भाल्चे, हाम्रो यहाँ भाल्चेमा बस्नुहुने सबै यहाँ जो जति भाल्चेमा बस्नुहुन्छ भाल्चेवासीको चाहिँ मृत्यु भइसके पछाडि यो चाहिँ एकदम मृत्यु संस्कार जहाँ चाहिँ मान्छेहरू पोलिन्छ, यहाँ चाहिँ चिहान घर हो, यहाँ राखिन्छ। तपाईँहरूले देखिरहनु भएको छ लुङ्दरहरू फरफराइरहेको छ। यहाँ भर्खरै भर्खर भर्खर झन्डै झन्डै एक हप्ता त 9-10 दिन मात्रै भएको एउटा चिहान पनि छ। यो नयाँ जो नयाँ लुङ्दर छ त्यो चाहिँ भर्खर भर्खरको हो र यहाँभन्दा तलतिर पनि छ पुरानो लुङ्दरहरू। अनि त्यसपछि यहाँभन्दा अलिकति उता पर पनि छ, यहाँ माथितिर पनि छ। जतिवटा यहाँ लुङ्तरहरू देखिरहेको छ, यो लुङ्तरहरू सबै यो झन्डा भएको चाहिँ सबै हामी चाहिँ लुङ्तर भन्छौँ बुद्धिस्टको भाषामा चाहिँ। यो चाहिँ झन्डा भएको चाहिँ यो मान्छे मरेपछि गाडेपछि उसको चिहानमा चाहिँ झन्डाले चाहिँ घेरेर राख्ने, झन्डाले घेरेर राखिन्छ। त्यहाँ एउटा पुरै झन्डा छ, त्यस पछाडि अर्कोतिर पनि छ, फरफराइरहेको छ। यो हाम्रो जति पनि भाल्चेबेसीमा भाल्चेवासी जति पनि भाल्चेवासी भाल्चेका बासिन्दाहरूको यहाँ जति चिहान छ सबै यहाँ मृत आत्माहरूको शान्तिको लागि पनि हामी छारम्हेन्दो इन्टरटेनमेन्ट प्रणालीको तर्फबाट हामी चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ। सबै मृत आत्माहरूले शान्ति पाओस्। यति राम्रो ठाउँमा, यति एकदमै रमणीय ठाउँमा उहाँहरूको मृत्यु संस्कार भएको छ, पक्कै पनि उहाँहरूको आत्मा स्वर्गमा पुग्नेछ भन्ने हामी आशा गर्छौँ। यो जति पर्खालले यो घेरिएको छ, पर्खालभन्दा भित्र चाहिँ अब तपाईँहरूले भवनहरू देखिरहनु भएको छ नजिकबाट। हाम्रो मौसम पनि खुलिएको छ, उता भेडा फर्म भेडा पनि चलिरहेको छ, चरन देखिरहनु भएको छ तपाईँहरूले। अब चाहिँ हामी यो पर्खालबाट भित्र छिर्ने प्रयास गरिरहेका छौँ। भित्र गएर के के रहेछ भेडा फर्मभित्र दुम्पाङको, अझै हामी दुम्पाङको सौन्दर्यलाई अझै खोतलेर तपाईँहरूलाई सम्प्रेषण गर्ने कोसिस गरिरहेका छौँ। पर्खाल देखिरहनु भएको छ। अब हामी पर्खालबाट भित्र जाँदैछौँ। अब चाहिँ हामी दुम्पाङमा प्रवेश गर्दैछौँ। यो पर्खालबाट भित्र प्रवेश गर्दैछौँ हामी। यहाँ अब हामीलाई चाहिँ खासै थाहा भएन होइन, सबै ठाउँमा पर्खालै छ, गेट कहीँ पनि देखिन। सायद हामी तलबाट आउनु पर्थ्यो होला। हामी चाहिँ यताबाट अब हामफाली हामफाली पनि अब पर्खाल क्रस गर्दैछौँ। सायद देख्नुभयो भने गाली पनि गर्नुहुन्छ होला। हामी भित्र छिरिसकेका छौँ। अब तपाईँहरूलाई चाहिँ हामी नजिकबाट चाहिँ दुम्पाङको यो एकदमै राम्रो दुम्पाङको बारेमा अझै हामी बढी चर्चा गर्नेछौँ।
तपाईँ बस्नुभन्दा यो क्यामेरा यसरी चलाउनु।
अब चाहिँ हामी दुम्पाङको मध्य भागमा प्रवेश गरिसकेका छौँ। हामी एकदम राम्रोसँग देख्न पाउँछौँ, देख्न सक्छौँ। यो चाहिँ भेडाहरू चरिरहेको छ चरणमा, सबै भेडाहरू अब त थुन्ने बेला पनि भएको भएर होला सायद सबैजना अगाइसकेको छ। अरे हाम्रो चाहिँ भेडा चराउने दाईहरू पनि हुनुहुन्छ। उहाँ दाईहरू सबै यहाँ फर्ममा बसेर भेडा चराउनुहुन्छ। उहाँहरूको भेडा चराउने काम, सरकारी जागिर खानुहुन्छ, उहाँहरू सरकारी जागिर गर्नुहुन्छ। भेडा देखिरहेका छौँ हामी। यो यतापट्टि हाम्रो भिजिटर्सहरू पनि फोटो खिचिरहेको छ। अब दुम्बाङलाई धेरै ठाउँबाट चाहिँ हेर्नको लागि मान्छेहरू आउँछ र यहाँ आजकल चाहिँ एकदमै धेरै जुका लाग्छ। यो जुकासँग पनि डराइ डराइ पनि मान्छेहरू धेरैजना आउने गर्छन्। यहाँ दाईहरू हुनुहुन्छ। हामी केही कुरा थोरै कुराकानी जोड्छौँ मेरो यो दाईहरूसँग। हामी यहाँ बुवासँग कुरा गर्छौँ। बुवाको नाम भनिदिनुहोस् न बुवा। हजुर, अलिक क्लोज।
मेरो के हो भने हजुर
के वङ्गाले। यहाँ चाहिँ दुम्बाङमा यो तपाईँले भेडा चराउनु भएको कति वर्ष भयो?
29 वर्ष।
29 वर्षदेखि तपाईँ दुम्बाङमा भेडा चराइरहनु भएको छ।
हजुर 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 हजुर
अब 29 वर्षसम्म सरकारी जागिर, यो तपाईँहरूको त यो सरकारी जागिर होइन र?
हजुर हजुर हजुर
29 वर्षसम्म सरकारी जागिर खान पाउँछ भेडा चराउनेले?
हजुर पाउँछ।
ए, यो हुन त पेन्सन नहुने खालको होला।
हजुर
कतिवटा तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ भेडा चराउने?
हामी 8-9 जना छ।
उहाँ सबैजना भेडा चराउनको लागि आउनु भएको होइन त?
हजुर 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 हजुर।
उहाँहरू सबैजना भेडा चराउने हो, सबैजना। अनि यहाँ चाहिँ भेडा चाहिँ तपाईँ यति धेरै चराउनुहुन्छ। यहाँ मैले भैँसी पनि देखिरहेको छु, भैँसी पनि फर्मको हो कि?
भैँसी पनि फारमको, गोरु पनि फारम।
यहाँ यो पर्खालभन्दा भित्र जतिजना जति जे चराए पनि फर्मको मात्रै चराउन पाउँछ होइन त?
हजुर हजुर बाख्रामा मात्रै चराउनु लान्छ।
फर्मको मात्रै चराउन होइन त्यो अब यो पर्खालभन्दा भित्र त यहाँको स्थानीय बासिन्दाले चराउन पाउँदैन होइन?
अच्छा पाउँदैन, नगर जानेहरू नगर जाने।
पाउँदैन है। है तपाईँहरू त अब यहाँ आफ्नै गाउँमा बसेर सरकारी जागिर खानु भएको छ, यति राम्रो ठाउँमा, यति पनि स्वर्ग जस्तो ठाउँमा बसेर सरकारी जागिर कति रमाइलो छ।
हजुर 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 हजुर। खै रमाइलो कि जुको भित्र चार
जुगा त बर्खा मात्रै आउँछ नि त, हिउँदमा आउँदैन,
हजुर जुको। हजुर युनमा त्यो अचल भोलि जुको आउँछ, युनमा चाहिँ फेरि जाडो हुन्छ।
जाडो हुन्छ।
हजुर
तपाईँहरू त यो यत्रो यो बुट लाउनु भएको छ, बुटमा त जुगा पनि पर्दैन होला।
फर्स्ट त यहाँ भित्र
हामीलाई त धेरै टोक्यो नि, कति धेरै टोक्यो जुगाले, कति धेरै आयो।
कहाँ छ यहाँ त जुकोको खाने हो।
जोगाउ खाने हो यो भेडा चराएर भयो नि जोगा आएको हो कि?
हजुर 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 हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको आफ्नो अनुभवको लागि। हामी फेरि अर्को दाइसँग, अर्को बुवासँग कुरा गर्छौँ।
हस्।
बुवाको नाम भनिदिनुहोस् न।
मेरो नाम पुछवाङ तामाङ हो।
कति साल, कति वर्ष हुनुभयो तपाईँले यहाँ भेडा चराउनु भएको?
मलाई त 8-9 वर्ष भयो।
8-9 वर्ष मात्रै?
हजुर,
त तपाईँको यहाँ सरकारी जागिर छ, भेडा चराउन कति छ महिनाको तलब?
महिनाको 12,000 छ।
12,000। आफ्नै गाउँमा आफ्नै ठाउँमा आफ्नै पानी खाएर महिनाको 12,000 एकदमै राम्रो छ।
हजुर हजुर।
कतिवटा चाहिँ तपाईँको आफ्नो भागमा छैन है, तपाईँले यतिवटा भेडा चराउनु पर्छ, उहाँले चाहिँ यतिवटा भेडा चराउनु पर्छ भन्ने छैन है?
छैन हजुर, कहिले कहिले भेडा चराउँछ, कहिले यो घाँस रुङ्नुपर्छ, कहिले यो चौकीदार गर्नुपर्छ,
छैन। अब घाँस यो घेरेको चाहिँ के हो?
कहिले चराहरूलाई खाना बनाउनु पर्छ।
घाँस रोपो।
यहाँभित्र चाहिँ घाँस पालेको तपाईँहरूले?
हजुर हजुर।
हजुर,
ए, अनि यो यसो गरेपछि भेडा जाँदैन?
त्यो
जाँदैन।
ए, पार गरेको छ।
पास नगरेर त्यो पार गरेर
यो त यति रमाइलो ठाउँ छ, यहाँ त घुम्ने मान्छेहरू पनि धेरै आउनुहुन्छ होला।
आउँछ, रमाइलो भइरहेछ।
आउँछ है, रमाइलो भइरहेको छ। यो ठुलो बिल्डिङ चाहिँ यो हाम्रो अफिसै हो?
अफिसै हो, अफिसै।
सबै अफिस सबैमा अब सरकारी जागिर
यो यतापट्टिको भेडाको भेडा खोर, यतापट्टि।
यतापट्टिको भेडाको उतापट्टिको
त्यो रातो र सेतो भएको चाहिँ अफिस।
हजुर, उता डान्डा एकदमै सेतो जति चाहिँ नि अफिस।
पहिलाको अफिस त्यो रातो भएको हो, अब अहिले चाहिँ नयाँ बनाएको।
यो त यो साल मात्रै सकेको, अर्को त पुरानो
हाम्रो यहाँ एकजना बुवा हुनुहुन्छ, 29 वर्ष भइसक्नुभयो उहाँले यहाँ भेडा चराउनु भएको। अब तपाईँको चाहिँ तलब कति छ? 29 वर्ष अगाडिदेखि गराउनु भएको छ तपाईँ, सबभन्दा पुरानो तपाईँ होला।
पुरानो। हजुर, 20-22 छ।
20-22 छ।
हजुर।
कति रमाइलो छ, आफ्नै ठाउँमा बस्नु भएको छ, 20-22 हजार तलब पनि खानु भएको छ।
रमाइलो भन्नु पऱ्यो। अब छोराछोरी पाल्नुलाई दुःख।
हजुर हजुर। सबैजना कतिजना छोरा कतिजना छोरी छन् तपाईँको?
मेरो 2 जना छोरा, 4 जना छोरी।
सबै यतै भाल्जेमै बस्नुहुन्छ?
होइन, काठमाडौँमा अहिले।
काठमाडौँ। तपाईँको यो भेडा चराएर पाएको यो तलबले चाहिँ छोराछोरीले पढाउन पुगिरहेछ?
कहाँ पुग्छ तपाईँको, ऋण थाप्नुपर्छ।
ऋण थाप्नुपर्छ होइन?
हजुर, काठमाडौँको कहाँ हुन्छ तपाईँको, अहिलेसम्म 4 जना पढ्दैछ, 2 जना घरतिर।
अब छोराछोरीले पनि त कमाउने बेला भयो होला। तपाईँ यहाँ 20-22 हजार तलब खाने मान्छे त छोराछोरी पढाउनको लागि भाल्जेमा बसेर ऋण काट्नुपर्छ भन्नुहुन्छ। अब भैँसी पालेर आफ्नै घरको खेतीपाती गरेर खाने मान्छेको लागि के होला त?
खोइ आफ्नो आफ्नो दुःख त्यसै टालिरहन्छ। अब जागिर भन्नाले जागिरले पुग्दैन, अब त्यसै दुःख त साब्रो गरेर पनि छोराछोरी पढ्नु पऱ्यो होइन।
धन्यवाद छ तपाईँहरू सबैलाई कुराकानी गरिदिनु भएको।
हजुर हजुर।
यो जुन काठको यो काठबाट खोपेर बनाएको भाँडो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ रितो छ। यसमा चाहिँ भेडाहरूलाई यो फर्मभित्र राखिएको भेडाहरूलाई चाहिँ, फर्मभित्र फालिएको भेडाहरूलाई चाहिँ नुन र दाना दिने हो। नुन र दाना यो भरिभरि हालेपछि चरनबाट आएर खान्छ। अब अहिले चाहिँ खाली छ, चरनमा गएको छ, माथि चरिरहेको छ, यो घरको पछाडि चरिरहेको छ। जुम गरेर देखाउँदैछौँ हामी, कस्तो मजासँग एकदमै रमाइलोसँग यो एकदमै फोटै जसरी यो चरिरहेको छ। अब यो चरनबाट फर्किएपछि चाहिँ यहाँ यो भेडा हेर्ने हेरचाह गर्ने दाजुहरूले चाहिँ यो काठको भाँडाहरू यी धेरै छ, यति धेरै छ, त्यसमा चाहिँ टन्नै दाना र नुन हाल्नुहुन्छ। त्यसपछि यहाँ यो दाना नुन खाएपछि चाहिँ ऊ त्यहाँ हाम्रो गोठो, यो घर जस्तो, ठुलो घर जस्तो हो, त्यसमा चाहिँ भेडाको खोर हो, त्यहाँ चाहिँ भेडा थुन्ने ठाउँ छ। हामी चाहिँ अहिले यो अघि हामी सिरानदेखि तपाईँहरूलाई यो दुम्बाङको बारेमा चर्चा गर्दै, दुम्बाङको सौन्दर्यको बारेमा वर्णन गर्दै आउँदा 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 हामी लास्ट पुगिसकेका छौँ। मैले अघि माथि सिरानबाट भिडियो खिच्दाखेरि तपाईँलाई भनेको थिएँ नि त, पर्खाल तलदेखि छ भनेर। यो तल रोडदेखि तल देखिरहेको बाटो रातो माटो जस्तो देखिएको पारिपट्टिको चाहिँ बाटो हो, यतापट्टि माथिल्लोपट्टिको चाहिँ त्यो पर्खालदेखिको चाहिँ एकदम। अब चाहिँ यहाँबाट हामी क्यामेराले अर्को पर्खालै भ्याउँदैनौँ, सायद अर्को पर्खाल कुनै पनि पर्खाल भ्याउँदैनौँ, कुनै पनि पर्खाल देख्ने छैनौँ। त्यहाँदेखिको या पछाडिको भाग जति देखिरहनु भएको छ, पछाडिको भागतिर पनि कम्पाउन्ड छ, त्यो कम्पाउन्डदेखिको सबै सरकारी जग्गा हो, एकदमै रमाइलो ठाउँ छ।
300 मिटर 300 रोपनी।
भिजिटर्सहरू आउनु भएको छ, उहाँहरूलाई पनि हाई।
हाई।
अब लगभग दुम्बाङलाई फेरि कुहिरोले ढाक्दैछ र हामी सकेसम्म तपाईँहरूलाई यस्तै नयाँ ठाउँ, नयाँ परिवेश र रमणीय पर्यटकीय ऐतिहासिक स्थलहरूको भ्रमण सँगसँगै छारम्हेन्दो इन्टरटेनमेन्टको यात्राको अर्को एपिसोडमा भेट्ने बाचा गर्छौँ। र आज हामीले तपाईँहरूको माझमा नुवाकोट जिल्लाको किस्पाङ गाउँपालिका वार्ड नम्बर 1 भाल्चेमा अवस्थित यो दुम्बाङ एकदमै रमणीय पर्यटकीय स्थल दुम्पाङको बारेमा, दुम्बाङको सौन्दर्यको बारेमा यहाँहरूलाई देखायौँ र चर्चा पनि गऱ्यौँ। हामी फेरि अर्को छारम्हेन्दो इन्टरटेनमेन्ट।